हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ विनिता विश्वकर्मा, म चाहिँ लमजुङ बेसरबाट। आज पनि म हजुरहरूको सामुमा एउटा छोटो जानकारी लिएर आएको छु। कृपया सबैजनाले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला है साथीहरू। ममा भएको केही राम्रो राम्रो नलेजहरू चाहिँ हजुरहरूको सामुमा चाहिँ एउटा भिडियोको मार्फत चाहिँ सेयर गर्न गइरहेको छु। कृपया सबैजनाले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। मेरो भिडियो मनपर्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गरेर आफ्नो साथीहरूको बिचमा मलाई फलो पनि गर्न सक्नुहुन्छ है साथीहरू। हजुरहरूले आज चाहिँ म कुरा गर्न गइरहेको छु पिरियडको बारेमा प्लस हामीले पिरियड हुँदै गर्दाखेरि चाहिँ हामीले कस्तो खालको सामान चाहिँ प्रयोग गरिरहेको छौँ त त्यसको बारेमा चाहिँ केही कुराहरू हजुरहरू सामु प्रस्ताउन चाहन्छु। प्लस म चाहिँ डेमोन्स्ट्रेसन पनि, सानो डेमोन्स्ट्रेसन पनि गरेर देखाउन चाहन्छु है साथीहरू। कृपया सबैजनाले अन्तिमसम्म भिडियो साथ दिनुहोला। के थाहा भोलिको दिनमा हजुरहरूलाई यो मेरो सानो भिडियोले हजुरहरूको जिन्दगी परिवर्तन गर्छ कि, हजुरहरूको सोच परिवर्तन गर्छ कि, त्यो कुरामा पनि ध्यान दिनुहोला है साथीहरू। हामीले महिनामा 5 दिन महिनावारी हुँदै गर्दाखेरि हामीले के त्यो महिनावारीले चाहिँ सामान्य ठानिरहेका छौँ के हामीले चाहिँ त्यो महिनावारी हुँदै गर्दाखेरि हामीलाई चाहिने हाइजिनको प्रयोग चाहिँ हामीले गरिरहेको छौँ त, हाइजिनमा हामीले मेन्टेन गरिरहेको छौँ त, यो कुरामा पनि म तपाईँहरूलाई केही कुराहरू जानकारी दिन गइरहेको छु। हामीले चाहिँ हाइजिन प्रयोग गर्न किन जरुरी छ र त्यो हाइजिनले गर्दाखेरि भोलिको दिनमा चाहिँ कस्तो खालको नकारात्मक असर पर्छ त हाम्रो शरीरमा भन्ने बारेमा पनि केही कुराहरू जानकारी दिन गइरहेको छु है साथीहरू। हामीले महिनामा 5 दिन हुँदै गरेको महिनावारीलाई सामान्य रूपमा ठान्दाखेरि भोलिको दिनमा एकदमै ठुलो क्षति पुर्याउन सक्छ है साथीहरू। किनभने हामीले चाहिँ बजारमा एकदमै आइरहेको, बजारमा ल्याएर बजारको मार्केटमा बिक्री भइरहेको सेनिटरी न्यापकिन चाहिँ कस्तो खालको न्यापकिनहरू प्रयोग भइरहेको छ, जसले गर्दाखेरि चाहिँ भोलिको दिनमा कस्तो खालको असर गर्छ हामीलाई र हामीले कस्तो खालको चाहिँ सेनिटरी न्यापकिन चाहिँ प्रयोग गर्नु जरुरी छ भन्ने बारेमा चाहिँ केही कुराहरू जानकारी दिन गइरहेको छु साथीहरू। सबैजनाले चाहिँ साथ दिनुहोला है मलाई। म चाहिँ हजुरहरूको सामुमा एउटा यो बजारमा चाहिँ उत्पादन भइरहेको सेनिटरी न्यापकिन विस्पर भन्ने अब न्यापकिन चाहिँ मैले हजुरहरूको सामुमा देखाउन गइरहेको छु। प्रायः सबैजनाले युज गर्नुहुन्छ। जम्मा यसलाई चाहिँ 80 रुपियाँमा चाहिँ हामीले खरिद गर्न सक्छौँ। जम्मा 80 रुपियाँ पर्छ। हामीले चाहिँ आजको दिनमा एउटा सस्तो सामानहरू प्रयोग गर्दाखेरि चाहिँ हाम्रो शरीरलाई कस्तो खालको हानि पुगिरहेको छ भन्ने कुराहरू चाहिँ हामीले ध्यान दिइरहेको हुँदैनौँ। किनभने सस्तो पायो युज गर्ने त हो, के भयो र भन्ने तरिकाको चाहिँ हामीले मेन्टालिटी चाहिँ बनाइराखेको छौँ है। तर त्यस्तो होइन साथीहरू, आजको 80 रुपियाँले भोलिको दिनमा 80,000, भोलिको दिनमा 80 लाख खर्च हुन सक्छ है साथीहरू। यो कुरामा ध्यान दिनु होला है हजुरहरूले, किनकि हामीले कस्तो खालको सेनिटरी न्यापकिन चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ है हामीले चाहिँ। र अर्को रहेको छ हामीसँग ड्यू गार्डन फ्लाई भन्ने सेनिटरी न्यापकिन, जुन चाहिँ हेल्दी लिभिङ नेपाल संस्थाले चाहिँ उत्पादन गरेको छ। प्योर कटनबाट बनाएको यो सेनिटरी न्यापकिन चाहिँ एकदमै राम्रो छ। ग्राफिन अनियन चिप्स भन्ने एउटा चिप पनि प्रयोग भएको सेनिटरी न्यापकिन, जसले गर्दाखेरि चाहिँ हाम्रो शरीरबाट निस्केको नराम्रो नराम्रो रगतहरूलाई चाहिँ सोसेर राख्ने काम गर्छ। जुन हाम्रो पिरियड हुँदै गर्दाखेरि पिरियड टाइममा हुने दुखाइ छ, त्यो दुखाइलाई चाहिँ एकदमै उसले चाहिँ कन्ट्रोल गराउने काम गर्छ। जति ब्लड चाहिँ हाम्रो शरीरबाट निस्किन पर्ने छ त्यति ब्लडलाई मात्रै उसले चाहिँ निकाल्ने काम गर्छ है। र जुन हाम्रो पाठेघरलाई चाहिने अक्सिजन छ त्यो अक्सिजनलाई पनि आदान प्रदान गर्ने काम गर्छ। र कसरी गर्छ, के गर्छ र यो सामान चाहिँ हामीले किन प्रयोग गर्न जरुरी छ, सामान चाहिँ किन चेन्ज गर्न जरुरी छ भन्ने बारेमा चाहिँ छोटो डेमोन्स्ट्रेसन पनि गरेर हेरौँ है साथीहरू। हामीले बजारबाट किनेर ल्याएको सेनिटरी न्यापकिन चाहिँ कस्तो खालको छ त, के त्यसमा चाहिँ पुरै तरिकाको कटनले बनेको छ त भन्ने बारेमा पनि केही कुराहरू हेरौँ। यो चाहिँ बजारबाट लिएर आएको मैले विस्पर भन्ने एउटा सेनिटरी न्यापकिन लिएर आएको थिएँ। यो एउटा भयो। र यो चाहिँ हेल्दी लिभिङ नेपाल संस्थाले उत्पादन गरेको र यसलाई चाहिँ यसरी लगाउन पनि मिल्छ ताकि यो भित्र चाहिँ फोहोरहरू नपसोस्। भोलिको दिनमा फेरि सेनिटरी न्यापकिनहरू फोहोरहरू भएर नराम्रो चिजहरू पसेर चाहिँ हामीलाई एलर्जी हुने समस्या पनि हुन्छ। यसलाई चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, प्याकेजिङ कति राम्रो छ है।